एउटा मिटिङ गरौँ न, तपाईँहरूले कुन दिन दिने हो त्यो दिन फिक्स गरौँ, नदिएदेखि पर डे 1 करोड तपाईँहरूले जरिवाना गराउने भनेर एउटा निर्णय गरौँ न। यस्तो पनि हुन्छ। एकचोटि सहरीको मन्त्रीलाई बोलाउनु, सचिवलाई बोलाउनु, एकचोटि बसौँ। यो त भएन नि, यो त मजाक भयो, यस्तो भयो, यस्तो पनि हुन्छ।
अब जस्तै हामीले 15 गते यहाँ बजेट भाषण गर्ने तयारी थियो नि हाम्रो, 15 गते बजेट भाषण भएको भए के हुन्थ्यो त? आजसम्म त केही पनि नहुँदो रहेछ आखिर। 15 गते तपाईँले दिन्छु भने त आजसम्म पनि दिन नसक्ने स्थिति, अझै एक महिनापछि पनि दिन नसक्ने स्थिति भयो।
सिरियस नै भएन तपाईँहरू, त्यो त एकदमै क्लियर भयो अब होइन, तपाईँहरूको टिम सिरियस भएन म्याडम।
सर, अब यो चाहिँ हामीले 15 गतेलाई भनेर टार्गेट गरेको हो। त्यो बेलामा चाहिँ बजेट भाषणमा यो दुईटा रोको मल्टिमिडिया सबै रेडी गरिसकेकै हो सर। त्यो गर्नु फुल फेजमा चाहिँ भनेको चाहिँ थिएन होइन।
त्यस्तो कुरा भएन होइन। त्यसपछि हामीले आएन छोडिदिउँ त फुल फ्लेजमा त हजुरले कहिले दिने त? हजुरहरूले भने हो पैसा दिन्छु भन्नु, 9 गते भन्नुभयो, त्यसपछि 15 गते भन्नुभयो, जेठ भन्नुभयो, अब अहिले पनि अब यो केही देखिन्न, अब एउटा एउटा बहाना बनाइरहनुहुन्छ, यसरी त भएन नि।
फुल फेजको लागि चाहिँ अब।
ठिकै छ, अब यो सहरी विकास मन्त्रालयको हो, मन्त्रालयले पनि भन्ला नि त, अब हामीले पनि धेरै किन अब गर्नु पर्यो होइन।
भन्नुपर्छ।
राइट संचार, देशको मुहार।
दर्शक महानुभावहरू, यति बेला हामी संघीय संसद भवन सिंहदरबारमा नवनिर्मित जहाँ भवन बनिरहेको छ त्यो ठाउँमा आइपुगेका छौँ भने तपाईँले देख्न सक्नुहुनेछ यहाँ अत्याधुनिक प्रविधियुक्त यहाँ सामानहरू जडान गरिएका छन्। तपाईँले देख्न सक्नुहुनेछ विभिन्न एलइडीहरू पनि लागेका छन्, जसमा नेपालको झन्डा, तपाईँको मन्दिरदेखि लिएर नेपालको मौलिकता झल्किने कुराहरू पनि राखिएको छ भने यो सँगसँगै यो साउन्ड प्रुफ रहेको छ र यहाँका पहिलाका चेयरहरूभन्दा अहिलेका चेयरहरू पनि अत्यन्तै आरामदायी रहेको छ भने यहाँ आज मान्य सभामुख डीपी अर्यालज्यूले निरीक्षण गर्दै हुनुहुन्छ र यो भवन निर्माणाधीन क्रममा रहेको छ। अहिलेसम्म हस्तान्तरण भइसकेको छैन र हस्तान्तरण कहिले हुन्छ भनेर उहाँले भनिराख्नु भएको छ र उहाँ भनी मात्रै राख्नु भएको छैन। एकैछिन अगाडि उहाँ रिसाउनु पनि भयो। धेरै पटक म्याद थपिसकिएको अहिलेसम्म चाहिँ टुङ्गोमा किन पुगेन, यो टुङ्गोमा नपुग्नुको कारण के हो, किन पुग्दैन, प्रगति विवरण किन देखिँदैन, पटक पटक आउँदा पनि किन त्यही पुरानै प्रगति हेरेर जानुपर्छ, अबदेखि म आउँदिनँ भन्ने पनि उहाँले कुरा राख्नु भएको छ। तपाईँ देख्न सक्नुहुनेछ अहिले सङ्घीय संसद भवन जो सिंहदरबारमा नवनिर्मित भवन बन्दैछ त्यसको निरीक्षणमा मान्य सभामुखज्यू हुनुहुन्छ, निरीक्षण गरिराख्नु भएको छ। र के के कुरा भइरहेको छ यो पनि हामी लिने कोसिस।
मलाई धेरै त्यो अस्ति भने सर, हामीले बहुवर्षीयको लागि पठाएका छौँ नि त, यसपालि बहुवर्षीय भएन हजुर होइन। नेक्स्ट इयरको लागि पनि हामी पैसा पुग्ने गरी नै बजेट हालेका छौँ। त्यो भएपछि बहुवर्षीय पनि हुन्छ, सो समीक्षा पनि हुन्छ नि।
त्यसो भए अब त्यो तपाईँले तार ल्याउँदाखेरि त के भन्छ, अब
तर सुन्नु न सर,
लगिसकेका छौँ तार त हामी लगिसकेका छौँ।
कसरी लाने ए छ भइसकेको छ।
भित्रैबाट हुन्छ सर।
हामीले अहिले त्यो एडिसनल काम चाहिँ कन्ट्र्याक्टरलाई भनेर यहाँ तोडफोड गर्न नपरोस् भनेर अहिले नै केबलिङहरू चाहिँ सबै गराइसकेका छौँ कि।
कस्तो डिजाइन हो, क्वालिटी डिजाइन भयो नि त त्यो त वास्तवमा।
सो डिजाइन भएकै हो, मिस भयो क्या सर टेन्डर गर्दाखेरि। त्यो चिज अब हामीले रियलाइज गर्नुपर्छ कि हाम्रो तर्फबाट हामीले भने नभए त तार कसरी जान्थ्यो भनौँ न हामीले हजुर। ए बङ्कर यसको तल, ए यो ढोका खुलेको छैन होला।
र यहाँ बङ्कर पनि रहेको छ। बङ्कर निरीक्षणको लागि यति बेला सभामुखज्यू जाँदै हुनुहुन्छ।
लाइट छ कि छैन?
लाइट नभइकन
यो चाहिँ अब सबै
अरू मान्यहरू आउनु भएको छ भने
बाहिर
चाँडै नै यसलाई सञ्चालनमा ल्याउने तयारी पनि भइरहेको छ।
कन्ट्र्याक्टर भाग्छ अनि हामी चाहिँ जवाब दिनुपर्ने होइन। त्यही त हेर्नु न सर, चुप्प एकछिन बोल्यो भागिहाल्यो कि अब के बोल्नु के।
कहिले जस्तो फिल्महरू आउनुभयो अब त्यो कुरा कोही आउँदैन, यी दुईवटा मध्ये के गर्नु जस्तो लाग्छ। त्यसपछि अब जस्तो हिजो पनि एउटा आयो नि स्तनपानको कुरा, यतातिर यी रुमहरू छन्, त्यहाँ चाहिँ